नमस्कार, मेरो नाम अग्रता भण्डारी। आज म हजुरबालाई पुरानो जमानाको दुःख सुखको बारेमा सोध्दैछु। हजुरबा, तपाईँको नाम के हो?
मेरो मिनराज भण्डारी।
तपाईँ कति उमेरको हुनुभयो?
म 89।
हजुरबा, तपाईँ पहिला कहाँ बस्नुहुन्थ्यो, कहाँबाट बसाइ सरेर यहाँ आउनु भएको हो?
हामी नुवाकोट जिल्लामा बस्थ्यौँ पहिले, अनि बसाइँ सरेर यहाँ हेटौँडा कति रे 12मा बस्छु अहिले चाहिँ। बसाइँ सरेर आएको भने 50 वर्ष भयो, 50 वर्ष भयो। अनि
तपाईँहरू नुवाकोटबाट आउनु भएको रहेछ। तपाईँहरू सानो हुँदाखेरि नुवाकोटमा के गर्नुहुन्थ्यो?
उहाँ बसेर कि उही खेतीपाती गर्ने हो, यहाँ जस्तै खेतीपाती गर्ने हो उहाँ पनि। तर के अरे 32 सालमा पहिरो लायो, पहिरो लाएर घर लड्यो, घर लडेपछि अनिखेरि बसाइँ हिँडे।
तपाईँको परिवारको बारेमा नि बताइदिनुहोस् न।
अनि परिवार त परिवार छँदै थियो नि, 5-6 जना जान्थ्यौँ। नानीको हजुरआमा पनि थिए। पहिरो लायो अनि पहिरोले पुर्यो, अनि उनीहरू मरे। म चाहिँ अनिखेरि बाँचेको जति लिएर बसाइँ हिँडेँ।
तपाईँहरूको गाउँमा हस्पिटल थियो कि थिएन?
गाउँमा त थिएन नि, काठमाडौँमा थियो। काठमाडौँ ल्याएर बिरामीहरूलाई सबैलाई उपचार गरे। अनि उपचार गरेपछि सध्य भएर फेरि उहीँ पुरानै ठाउँमा गएर बसेर घर बनाएर ओरेर बसे फेरि। अनि त्योभन्दा पछि बसाइँ सराइ गरे।
तपाईँको परिवारमा कतिजना छोराछोरीहरू हुनुहुन्थ्यो?
5जना थियौँ, छोरो एउटा, छोरी 4वटा। अनिखेरि पहिरो लागेपछि 2जना माइली छोरी र आमा चाहिँ त्यहीँ बितिए। अनि भएको 3टा छोरी र एउटा छोरो लिएर बसाइँ हिँडे।
तपाईँ कति कक्षा पढ्नु भएको हजुरबा?
मैले त पढेकै छैन नि, अब ऊ बेला पढ्ने त्यति स्कुल पनि थिएन, पढेकै छैन नि पढ्न त।
तपाईँको भए त पुरै हुनुहुन्थ्यो रे, तपाईँले चाहिँ किन पढ्न पाउनु भएन?
मैले त अब पढ्न सकिनँ नि। अब बा बुढो हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, केटी केटीमै आमा गइहाल्नुभयो। अनि खेतीपाती गर्नुपर्ने, घाँस काट्नुपर्ने, बस्तु पाल्नुपर्ने, खेती गर्नुपर्ने, अब पढ्ने फुर्सदै भएन।
तपाईँहरूको पालामा किनमेल गर्न कहाँ जानुहुन्थ्यो?
हामी काठमाडौँ जान्थ्यौँ, काठमाडौँ जाने अनि किनमेल गरेर ल्याउने, नुन तेल काठमाडौँबाटै लानु पर्थ्यो, लुगाफाटो पनि काठमाडौँबाटै लानु पर्थ्यो। बिरामी सिरामी भयो भनेदेखि उपचार गर्न काठमाडौँ नै आउनु पर्थ्यो।
तपाईँ पहिला हिँडेर जानुहुन्थ्यो कि गाडीमा जानुहुन्थ्यो?
गाडी थिएन नि त्यतिखेर, गाडी थिएन, हिँडेरै जाने हो, हिँडेरै आउने हो। त्यो बेला गाडी छँदै थिएन, काठमाडौँ गाडी पुगेकै थिएन, जम्मै इन्डियाबाट लानु पर्थ्यो।
समय लाग्थ्यो र हिँडेर जान हजुरबा?
आउन 4-5 घन्टा लाग्थ्यो, जान 4-5 घन्टा लाग्थ्यो, आउने जाने गरी 10 घन्टा लाग्थ्यो नि, 2 दिन लाग्थ्यो।
तपाईँ नुवाकोटको कुन ठाउँबाट यहाँ सर बसाइ सर?
भदुरटार गाविसबाट आएको। भदुरटार गाविस हामी पहिले बसेको ठाउँ, त्यहाँबाट बसाइँ सराई गरेर यहाँ आएको।
यही ठाउँमा बस्न चाहिँ तपाईँलाई किन मन लाग्यो त? कहाँ अन्त पनि जान सक्नुहुन्थ्यो।
होइन, बसाइँ सरेर आउँदाखेरि अनि आफूले भने जस्तो ठाउँ भन्ने बित्तिकै भेटाइँदैन थियो कि। अनि फेरि घरको छाप्रो पनि भएको ठाउँ, घर भएको ठाउँ हेर्नु पर्यो। अनि खेत पनि चाहियो, बारी पनि चाहियो। अनि खेतबारी भएको ठाउँ यहीँ रहेछ, यहीँ आएर बस्या।
अनि तपाईँहरूले चाहिँ यहाँ घर कसरी बनाउनु भयो?
घर कसरी बनाउनु? अब आएर बसेपछि त बस्ने ठाउँ चाहियो, अनि त घर त बनाउनु परियो नि। अनि आफूले बनाउनु नसकिने, काम गर्न नसकिने, अर्कालाई ठेक्का दिएर गरेर घर बनाउनु लाग्यो नि।
तपाईँहरू पहिला यहाँ आउँदाखेरि कस्तो थियो?
जङ्गल थियो नि, अब धेरै रुखै रुख थियो, जङ्गल थियो। अनि फाँडफुँड गऱ्यो ओऱ्यो, अनि जग्गा बनायो बस्यो।
उ बेला धारा पानी पनि नजिक थिएन, अलि टाढा खोल्सामा लिन जानु पर्थ्यो। अहिले पछि भएपछि पो अनि ऊ पानी ट्याङ्की बनायो, धारा आयो, घर घरै धारा आयो, बाटो आयो, अहिले पो राम्रो भयो त, पहिले त राम्रो थिएन नि।
तपाईँको दाजुभाइ
दाजुभाइ अरू थिएनन् कि, दाजुभाइ अरू थिएनन्, म एक्लै हो। दुई एउटा बहिनी एउटा म, दुईजना मात्रै हो हामी। बहिनी अहिलेसम्म छ उहाँ त्रिशुली के अरे तुप्चे भन्ने ठाउँमा अहिलेसम्म छँदैछ बहिनी। म चाहिँ यहाँ आएर बसेँ। अब बहिनी पनि बुढी भइसकी, आउने जाने खोइ भन्दै नआउने भइसक्यो। मलाई
तपाईँहरूको छोरीहरू चाहिँ अहिले कता हुनुहुन्छ?
एउटा बस्तीपुरमा छ, एउटा चितवनमा छ, एउटा हेटौँडा पिप्लेमा छ। छोरीहरू दुईवटा तिनवटा, जेठी छोरी बस्तीपुरमा, कान्छी छोरी चितवनमा, माइली छोरी हेटौँडा पिप्लेमा। नाति नातिना थुप्रै भइसकेका छन् नि। छोरीहरूपट्टि त 25-30 जना भइसकेका छन् तिनवटा छोरीहरूको। छोरापट्टि चारवटा के अरे नातिहरू दुईवटा मेरो, अनि नातिको छोरीहरू दुई दुई भाइको दुई दुईवटा छोरीहरू छन्, पनातिनीहरू चारवटा छन्। एउटा यही हो जेठी चाहिँ।
पछाउनै फेरि अर्को हाम्रो यो कुरा यहीँ सकिन्छ। धन्यवाद। हाम्रो यो हजुरबा र नातिनीको कुरालाई धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।